भयो त भन्दा जान्छु अब यो मान्छेमा भिन्नता भयो, अरू अरू कुरामा के केमा चाहिँ भिन्नता गरे त यो ब्रह्मा विष्णु महेश्वरले अरूमा नि गरे होला नि, अरू चिजहरूमा नि भनेर रन्थनेर नदीको तिरतिरै गयो। वनस्पति हेर्छु, पहाड हेर्छु, सबै हिल पहाडा हेर्छु भनेर गयो। सराप्दै गएको छ। जाँदा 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 नदीको तिरमा यत्रो त्यान्द्रो तरबुजोको बोटमा यत्रो फल्या देखेछ। ठुक्क भइदियो। लहरो अनुसार फलाएन नि त, यहाँ लहरो त सानो छ नि, यत्रोमा फलाउनुहुन्छ। यसरी भिन्नता गऱ्यो भने सराप्यो। त्यहाँबाट चाहिँ परैबाट हेरेको थियो, आँपको बोट अङ्गलाभरिभन्दा पनि ठुलो छ, अलिअलि परबाट हेरेको बोट अनुसार यसमा नि भिन्नता गर्यो, बोट अनुसारको फलाउनु पर्थ्यो नि त।
त्यत्रो बडा रुख यत्रो फल।
जान्छु त्यो फेदामा हेर्छु भनेर हर गएर फेदामा बसेर सराप्दै बसेको थिएँ। यत्रो बोटमा यत्रो यत्रो फलायो, त्यत्रो लहरोलाई त्यत्रो सकोस्, मान्छेलाई मात्रै गरेर रहन्छ नि भनेर टोपी झिकेर ढ्याप पढेर लाएर बसेको थियो। एउटा चराले आँप हल्लाइदियो, त्यो ल्याप्प आएर ठोकेको रना है। रना परिसकेपछि कुरा त गहिरो छ नि त, यहाँ त दुख्यो नि त उसलाई। अनि आज तरबुजो जत्रो चाहिँ यो रुखमा फल्या भए त म मरेँ। कुरा बुझेको यहाँ सुन न, सराप नै नपाउने नारायण, यत्रोले त यत्रो दुःख दियो नारायण, होइन? ल भ्यायो, यसमा सराप्नु नहुने रहेछ भनेर त्यतिखेर सम्झेछ। झर्ने ठाउँमा, दुःख दिने ठाउँमा, मान्छेलाई चोटपटक लाग्ने ठाउँमा सानो फलाइदिएको, त्यो लहराले कसैलाई बिउजाउने, त्यसले ठुलो फलाएर रहेछ। गर्नेलाई हुने रहेछ, नगर्नेलाई केही रहन्छ। मैले नगरेर यो चाहिँ सरापेर हिँडेर हुँदैन भनेर अनि आफ्नो लाइनमा काम गर्न थाल्छु नि त। आज परिस्थिति कस्तो भयो भने एमाले भन्दा भन्दा मानेन भने माओवादीलाई भोट दिने, माओवादी भनेर हिँड्ने, माओवादीले भोट काम गरेन भने राप्रपा भन्ने, अब सिद्धिया सुन्नुलाई राप्रपा भन्ने, अनि समाजबाट सबै चारिसकेपछि हँ हँ मात्रै भनेर बस्ने स्थिति भयो। मान्छेले चाहिँ अब काम नगर्ने, पानीको पाइप नबनाउने, भत्किया टुट्यामा नजाने, बजेटै हाल्न पर्ने, एउटा घरमा बाटै लिएर जान पर्ने, फेरि चार घरलाई भयो भने त्यो बटारिन्छ भने खुसी बनाउनु पर्ने, चुनाव आए मासु भात खुवाउनु पर्ने, सैद्धान्तिक विचार लाइनको कोही छैन, यति दियो भने हामी भोट दिने, पैसा बिक्ने, नैतिकताविहीन समाज, नैतिकताविहीन मानव है, यस्तो किसिमको खरिद बिक्रीकामा चलेको समाज भइसक्यो। बाउ छोरालाई माता नराम्रो यसै जन्मेर उम्रे भए जस्तो आमाले बोके कति महिना बोके होला, भोको भयो भने आफू नि बाबुआमा भएपछि त बुझ्छन् मान्छे, नत्र बुझ्दैन। त्यसै आज जस्तो नारायण यी काकाले बेल्चा हानेर यहाँनिर काकाले नारायण, त्यो दुःख कसलाई थाहा छ त यो भनेपछि अहिले त खोक्न थाल्यो भने ऊ अलिकति पर गएर खोक न भने सकेन भने त्यहाँ टपाइ राखिदिनु, खरानी राखिदिनु, त्यो चलनै छैन। नारायण।